प्रायः मानिसहरूले भन्ने गर्छन्, मोटिभेसन आएपछि काम गर्छु। तर वास्तविक जीवनमा प्रश्न यो उठ्छ कि मोटिभेसन नआएको दिन के गर्ने? आर्यन पनि यस्तै सोच्थ्यो। उसले युट्युबमा मोटिभेसनल भिडियोहरू हेर्थ्यो, किताबका सुनौला वाक्यलाई अन्डरलाइन गर्ने गर्थ्यो र आफूलाई भन्थ्यो, भोलिदेखि पक्का सुरु गर्नेछु। तर त्यो भोलि कहिल्यै आउँदैन थियो। उसलाई कहिल्यै मन लाग्दैन थियो, कहिले थकान लाग्थ्यो, कहिले बहाना। मोटिभेसनको आगो उसको मनभित्र कहिलेका आउँथ्यो, तर एक दुई दिन मात्र टिक्ने गर्थ्यो अनि हराउँथ्यो। आर्यन फेरि पहिलाको उही ठाउँमा पुग्थ्यो र आफूलाई अपराध बोधको महसुस गर्थ्यो, निराश हुन्थ्यो र आफैलाई दोष लगाउँथ्यो। यही क्रम चलेको थियो। ऊ जीवनलाई उकास्ने धेरै बाटाहरू खोजेको थियो, भिडियोहरू हेरेको थियो। उसले आफूलाई एक दिन पनि महसुस गरेको थिएन। तर एक दिन उसले सोच्यो, म चारैतिर भौतारिएर होइन, धेरै खोजे तर जीवनलाई उकास्ने बाटो एउटा पनि भेटिन। यही सोचमा उसले एक दिन आफैतिर फर्केर हेर्ने निर्णय गर्यो। एक दिन उसले आफ्नो जीवनलाई नजिकबाट हेर्न थाल्यो। उसले बुझ्यो, समस्या मोटिभेसनमा थिएन, समस्या लक्ष्यमा पनि थिएन, समस्या थियो उसले दैनिक गर्ने साना साना कामहरूमा। त्यही बेला उसको जीवनमा एक साधारण तर प्रभावशाली व्यक्ति भेटिए, उसको छिमेकी काका। न त धेरै पढेका, न त ठूलो पदमा पुगेका, तर हरेक दिन बिहान 5 बजे उठ्ने, हरेक दिन एउटै समयमा आफ्नो काम गर्ने व्यक्ति भेट्यो। थाक्दा पनि नछोड्ने व्यक्तिको अनुभवबाट उसले केही सिक्ने निधो गर्यो। आर्यनले सोध्यो, काका तपाईँ सधैँ यति अनुशासनसँग कसरी काम गर्न सक्नुहुन्छ? के तपाईँको मनमा सधैँ मोटिभेसन आइरहन्छ? काकाले मुस्कुराउँदै भने, छोरा, म मोटिभेसन भन्ने कुरा बुझ्दिनँ, म त बानीमा भर पर्छु, मन लागोस् या नलागोस् काम गर्छु। त्यो वाक्य आर्यनको मनमा गहिरोसँग गाडियो। उसले पहिलो पटक फरक निर्णय गर्ने विचार गर्यो, ठूलो लक्ष्य होइन, सानो बानी। त्यसपछि उसले बिहान उठ्ने समय फिक्स गर्यो। गाह्रो भएको बेलामा पनि ऊ उठ्छु भन्ने संकल्प गर्यो। उसले दिनमा बिहानै 30 मिनट पढाइमा म लगाउँछु भन्ने निदो गर्यो। मोबाइलमा समय सीमित बिताउँछु भन्ने ठोस कदम उठायो। बहाना आए पनि काम छोड्दिन भन्ने साहस र संकल्प गर्यो। पहिलो हप्ता गाह्रो भयो, मोटिभेसन शून्यमा झर्यो। मनले छोडा भनेर हजार कारण दियो, तर आर्यनले छोडेन, भोलिको लागि छोडेन। आर्यनले आफैलाई सम्झाए, म आज मनको गुलाम बन्न आएको होइन। दोस्रो हप्ता शरीरले बानी मान्न थाल्यो। तेस्रो हप्ता काम स्वाभाविक रूपमा हुन थाल्यो। एक महिना बित्दा उसले अचम्मको परिवर्तन पायो। अब उसले मोटिभेसन खोज्दैन थियो, काम गरेपछि मोटिभेसन आफै आउँथ्यो। अब उसले महसुस गर्यो, आफैले बुझ्यो, मोटिभेसन भनेको भावना हो र भावना अस्थायी हुन्छ, तर अनुशासन भनेको निर्णय हो। यही निर्णयले जीवनलाई सही दिशातिर लिएर जान्छ। अब आर्यनका कामहरू राम्रोसँग सफलतासँग भइरहेका थिए। आर्यनको दिन बदलिएको थियो। आर्यन आज पनि कहिलेकाहीँ थाक्छ, आज पनि मन नलाग्ने दिन आउँछ, तर अब ऊ रोकिँदैन, किनकि उसले एउटा सत्य बुझेको छ, जीवन भावनाले होइन, बानीले बदलिन्छ। भविष्य ठूलो चाहनाले होइन, सानो सानो बानीले ठूलो भविष्य बनाउँछ। मोटिभेसन खोज्ने होइन, डिसिप्लिन बनाउने कुरा हो। मित्रहरू, यहाँलाई आजको यो स्टोरी कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।